अमेरिकाले नेपाली सेना मार्फत एसपीपी अगाडि बढाउन खोज्नु गम्भीर भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। विपक्षी एमाले एसपीपीको विषय उचालेर गठबन्धन फुटाउने प्रयास गरिरहेको छ, नेपाली काङ्ग्रेसका नेता प्रकाश मान सिंहको भनाई। राष्ट्रिय सुरक्षा र परराष्ट्र सम्बन्धका कुरामा दलहरू एकै ठाउँमा उभिनुपर्छ, नेकपा एमालेका नेता प्रदीप ज्ञवाली। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिका भ्रमणमा गइहाले पनि कुनै दस्तावेजमा सही नगर्ने भन्नुभएको छ नेता माधव कुमार नेपाल। एमाले रहेसम्म विकासको गति नरोकिने एमालेका नेता महेश बस्नेतको घोषणा। गठबन्धन फुटाउने प्रयास सुरु भएको नेपाली काङ्ग्रेसका यी नेताको भनाई। कूटनीतिक विषयमा सेना विवादमा पर्नु निकै दुखद भएको नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। एसपीपीको दोष एक अर्कामाथि लगाउँदै फेस सेभिङ गर्ने प्रयासमा दलहरू। काङ्ग्रेसले गरेका कामको प्रचार हुन नसकेको नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलको भनाई। एसपीपी बारे प्रधानमन्त्री देउवासँग फेरि कुराकानी गर्ने समझदारी भएको अध्यक्ष माधव कुमार नेपालको भनाई। पुलिसले कब्जामा लिएको सयौं बोरा मल किसानले जबरजस्ती खोसे। प्रियङ्का रानी जोशी बनिन् यस वर्षको मिस नेपाल। एसपीपी खारेजीको माग गर्दै युवा संघले गर्यो विरोध प्रदर्शन। एसपीपी विरुद्ध सांसदमा जुन पार्टीले हंगामा गर्यो पत्र पठाउने कुरामा त्यही पार्टी जोडिएको छ, नेता माधव कुमार नेपालको आरोप। काठमाडौँको टोखामा कामदारबीच झडप हुँदा एक युवकको मृत्यु, 3 जना पक्राउ। श्रम स्वीकृति लिएर विदेश जाने 2074-75 पछिको सबैभन्दा बढी। श्रमदानमा रमाउँदै धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु। कैलालीमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु। स्वतन्त्रको भेलामा पूर्व कम्युनिस्टदेखि राजावादीसम्म सहभागी भएपछि हंगामा। सुनको लौरोबारे अनुसन्धान सुरु। काठमाडौँबाट हराएका बालक भारतको पाटनामा फेला। 8 करोड भन्दा बढी रकम भुक्तानी नपाएपछि त्रिवी शिक्षण अस्पतालले रोक्यो स्वास्थ्य बीमा कार्यक्रम। र एसपीपीले नेपालमा लियो निकै ठुलो उग्र रूप। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, अमेरिकाले अगाडि सारेको स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा सहभागिताका लागि भएको पत्रचारबारे राजनीतिक दलहरू एक र अर्कालाई आरोप र प्रत्यारोप गरेर उम्किन खोजिरहेका छन्। गत साता अमेरिकी सेनाका जनरल चार्ल्स एलेन्थी फिलिन्टले नेपाल भ्रमण गरेर फर्किएपछि अमेरिकाले एसपीपी सम्झौतामा हस्ताक्षर गर्न दबाब दिएको तथ्य सार्वजनिक भएको थियो। त्यससँगै सम्झौताका लागि तयार भएको मस्यौदा पनि सार्वजनिक भएको थियो भने नेपाली सेनालाई अमेरिकी सैन्य गठबन्धनमा सहभागी गराउने र अमेरिकाको रुचि अनुसार परिचालित हुने व्यवस्था सहितको मस्यौदा सार्वजनिक भएपछि नेपालको कूटनीतिक र राजनीतिक क्षेत्र तरङ्गित बनेको छ। अहिलेको सरकार र प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रघात हुने गरी गम्भीर विषयमा अमेरिकासँग सम्झौता गर्न लागेको भनेर सांसदमा प्रश्न उठेपछि सैन्य गठबन्धनमा सहभागिताका लागि नेपालले प्रेषित गरेको पत्र सार्वजनिक भएको थियो। संसदमा विशेष गरी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले एसपीपीमा सहभागिताका लागि वर्तमान सरकारले पहल गरेको भन्दै विरोध गरेको थियो। तर 2072 सालमा एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त भएको केही समयपछि अर्थात् 27 अक्टोबर 2015मा नेपाल स्थित अमेरिकी राजदूतावासलाई पठाएको पत्र सार्वजनिक भएपछि केपी शर्मा ओली मर्लुन बाँच्नु भएका थिए। एसपीपीको दोष एक अर्कामाथि लगाउँदै फेस सेभिङ प्रयासमा दलहरू लागिरहेको अवस्थामा नेपाली जनताहरूलाई दलहरूले उल्लु बनाइरहेका छन्। दर्शकबिन, धान रोपाईका बेला किसानहरूले मलको अभाव झेलिरहँदा धादिङका किसानहरूले भने 2 ट्रक मल लुटेका छन्। शनिबार दिउँसो करिब 31 बजे धादिङको धुनीबेसी नगरपालिकाको धार्के बजारमा भन्सार छली गरी ल्याइएको मल सशस्त्र प्रहरी बलले नियन्त्रणमा लिएर काठमाडौँ लग्दै गर्दा किसानहरूले कब्जा गरेका हुन्। प्रहरीका अनुसार राजस्व छलेर मल र सिमेन्ट लिएर आएको ट्रकलाई शुक्रबार राति धादिङको चौरेदीबाट नियन्त्रणमा लिएको थियो। त्यहाँबाट सशस्त्र प्रहरी बलको सुरक्षामा काठमाडौँतर्फ ल्याउँदै गरेका बेला किसानहरूले ट्रक रोकेर मल खोसेका हुन्। दुईवटा ट्रकमा रहेका 555 50वटा बोरा युरिया मल मध्ये स्थानीयले राजमार्गमै रोकेर 518वटा बोरा मल लुटेको जिल्ला प्रहरी कार्यालय डीएसपी जागेश्वर भण्डारीले जानकारी दिएका छन्। 32 बोरा रासायनिक मलसहित ट्रकमा ल्याइएको 420 बोरा सिमेन्ट भने प्रहरी टोलीले नियन्त्रणमा लिन सफल भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रियङ्का रानी जोशी मिस नेपाल 2022 को विजेता बन्न सफल भएकी छिन्। ललितपुरको गोदावरीमा शनिबार सम्पन्न ग्रान्ड फिनालेमा 23 सुन्दरीलाई पछाडि पार्दै प्रियङ्काले उपाधि हात पारेको बताइएको छ। त्यस्तै राशिसा श्रेष्ठ मिस नेपाल अर्थ र न्यासी खड्का मिस नेपाल इन्टरनेसनल घोषित भएको जानकारी प्राप्त भएको छ। मिस नेपालको फाइनल प्रतिस्पर्धामा प्रियङ्का सहित आकृति शाह लगायतका 23 प्रतिस्पर्धी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी निकट युवा सङ्घ नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन गरेको छ। माइतीघर मण्डलमा युवा सङ्घको अतिरिक्त क्रियाकलाप विभागले आयोजना गरेको विरोध प्रदर्शनमा सहभागी युवाले एसपीपीका बारेमा सरकारले स्पष्ट पार्नुपर्ने माग राखेका हुन्। सहभागीहरूले एसपीपी अस्वीकार गर, आन्तरिक मामिलामा हस्तक्षेप नगर, एसपीपी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका नारा लेखेका प्लेकार्डसहित प्रदर्शन गरेका थिए। विरोध प्रदर्शनपछि आयोजित कोणसभाका वक्ताहरूले एसपीपीका विषयमा विभिन्न व्यक्ति तथा सङ्घ संस्था जोडिएको र थप अन्यल सिर्जना गरेकाले यस विषयमा सरकार गम्भीर हुनुपर्ने बताएका थिए। एसपीपी राष्ट्रको हित विपरीत रहेकाले खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। दर्शकबिन यसैबीच यता नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी खारेज गरिने बताएका छन्। पार्टी निकट युवा सङ्घ नेपालको उपत्यकामा विशेष जिल्ला कमिटिको शपथ ग्रहण कार्यक्रममा अध्यक्ष माधव कुमार नेपालले मुलुकमा एसपीपीका विषयमा विवाद उत्पन्न भएको भन्दै सरकारले यसलाई खारेज गर्नुपर्ने बताएका छन्। एसपीपीको विषयमा आफू नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड दाहाल र नेता नारायणकाजी श्रेष्ठ जनता समाजवादी पार्टी नेपाल जसपाका अध्यक्ष उपेन्द्र यादव बीच आजै छलफल भएको बताउँदै उनले यसलाई अस्वीकार गरिने स्पष्ट पारेका छन्। यो अन्यलको अवस्थालाई चिर्न आफूले छलफल जारी राखेको भन्दै अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्रीसँग फेरि कुराकानी गर्ने समझदारी भएको बताएका छन्। यसैबीच उनले एसपीपी विरुद्ध सांसदमा जुन पार्टीले हङ्गामा गर्यो उही पार्टीले पत्र पठाउने कुरामा त्यही पार्टी जोडिएको छ भन्दै नेकपा एमालेलाई उनले गम्भीर आरोप समेत लगाएका छन्। यसैबीच यता धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज राई प्राय श्रमदानमा रमाइरहेको देखिएका छन्। शनिबार पनि उनी खानेपानीको लागि धरानकै पकुवा खोलामा श्रमदानमा व्यस्त भएका छन्। खानेपानीको मुद्दा उठाएर उपमहानगरपालिका प्रमुखमा निर्वाचित भएपछि उनी खानेपानी संरचनाको मर्मत, विवरण तथा र नयाँ स्रोत खोजीमा केन्द्रित भएका छन्। धरानको मुख्य समस्या खानेपानी हो। यो विषय हरेक चुनावको एजेन्डामा बने पनि पानी वितरणको समस्या हालसम्म समाधान हुन नसकेको अवस्थामा हर्क राई व्यस्त देखिएका हुन्। उपमहानगरका प्रमुख राईको चुनावको मुख्य एजेन्डा खानेपानी नै थियो। सोही अनुरूप प्रमुख पदमा निर्वाचित भएपछि उनी पानीको जोहो गर्न आफ्नो सम्पूर्ण ध्यान केन्द्रित गरिरहेका छन्। दर्शकबिन यसैबीच यता चालु आर्थिक वर्षको 11 महिनामा श्रम स्वीकृत लिएर विदेश जाने श्रमिकको सङ्ख्या 5,55,000 पुगेको छ। यो सङ्ख्या आर्थिक वर्ष 2074-75 पछिको सबैभन्दा बढी हो भने यो सङ्ख्या गत वर्षको सोही अवधिको तुलनामा भने तेब्बरले बढी हो। गत वर्षको 11 महिनामा 1,46,000 युवाले विदेशमा रोजगारीमा जाने जनाउँदै श्रम स्वीकृति लिएका थिए। कोभिड खोपको पहुँच र स्वास्थ्य मापदण्डमा अपनाएको सुधारका कारण कोरोना संक्रमणका बीच समेत नेपालबाट वैदेशिक रोजगारमा जाने नेपालीको संख्या उल्लेखनीय रूपमा वृद्धि भएको बताइएको छ। गत वर्षको यही अवधिको तुलनामा चालु आवकको चैतसम्म लगभग तिब्बरभन्दा बढीले वृद्धि भएको वैदेशिक रोजगार विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँको टोखा नगरपालिकामा कामदारहरूबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। झडपमा परी मृत्यु हुनेमा टोखा नगरपालिका 1 मालुङ बस्ने 5 थरका 22 वर्षीय दिपेन लिम्बू रहेका छन्। लिम्बूलाई कुटपिट गरेको आरोपमा जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले मोरङ घर भई टोखा बस्ने 40 वर्षीय खगेन्द्र लिम्बू सहित 3 जनालाई शनिबार राति नै पक्राउ गरेको जानकारी प्राप्त भएको छ। टोखा 1 मुङलिङ स्थित निर्माणाधीन घरमा काम गर्ने उनीहरूबीच एक आपसमा झगडा हुँदा दिपेश गम्भीर घाइते भएका थिए। उनको उपचारका क्रममा त्रिभुवन शिक्षण अस्पताल महाराजगञ्जमा उपचारका क्रममा मृत्यु भएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ।
दर्शकबिन, यसैबीच यता संयुक्त अरब इमिरेट्स युएका राजकुमार शेख मोहम्मद माक्तुम जुमा ला माक्तुमले मेडिकल व्यवसायी तथा एमाले केन्द्रीय सदस्य दुर्गा प्रसाईलाई उपहार दिएको सुनको लौरो त्यसबारे रहस्यको खोजी हुँदै गएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका प्रमुख महेश कुमार भट्टराईले राजकुमार जुमाले सुनको लौरो ल्याएको बारे भन्सार कार्यालय अनभिज्ञता रहेको बताएका छन्। उनले भने उहाँ बिहान त्रिभुवन विमानस्थल हुँदै झापा पुग्नु भएको र सुनको लौरो उपहार दिनुभएको भन्ने सुनियो, तर सुनको लौरो ल्याएको बारे भन्सारलाई जानकारी गराउनु भएको छैन उनले बताएका छन्। भिभिआइपीले विमानस्थल प्रयोग गर्दा विशिष्ट कक्षा प्रयोग गर्न पाउने सुविधा रहे पनि मापदण्ड विपरीतका वस्तु ओसार पसार गर्न नपाउने उनले बताएका छन्। भिभिआइपी आफै जिम्मेवारी व्यक्ति हुने भएकाले चेक जाँचमा सामान्य यात्रु सरह कडाई नहुने समेत उनले जानकारी दिएका छन्। लौरो कुन माध्यमबाट झापा पुग्यो भन्ने बारे विमानस्थल भन्सार कार्यालय अनभिज्ञ छ। यस विषयमा भन्सार विभागले अतिरिक्त रूपमा अनुसन्धान सुरु गरेको जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता कैलालीको टिकापुरमा हात्तीको आक्रमणबाट एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा टिकापुर नगरपालिका 1 ब्ल्याक नम्बर 15 कि 50 वर्षीय टङ्का सोडारी रहेको इलाका प्रहरी कार्यालय टिकापुरले जानकारी दिएको छ। कर्णाली नदी किनारा सनकट्टी घाटमा शनिबार साँझ जंगलबाट निस्केका दुईवटा हात्तीले सोही नदीमा भइरहेको तटबन्धनमा मजदुरी गरेर घर फर्किरहेका सोडारीलाई आक्रमण गरेको प्रहरी नायब उपरीक्षक हेमबहादुर शाहीले जानकारी दिएका छन्। उनको सोही स्थानमा मृत्यु भएको जानकारी प्राप्त भएको हो। दर्शकबिन, सत्तारूढ दल गठबन्धनमा आबद्ध दलका नेताहरूले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीका विषयमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव र आफूहरूबीच शनिबार छलफल भएको र एसपीपीको बारेमा प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने निष्कर्ष निकालिएको जानकारी दिएका छन्। शनिबार पार्टीको युवा विशेष जिल्ला कमिटिको शपथ ग्रहण कार्यक्रममा उनले एसपीपी सम्झौता नगर्ने यसअघि नै प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारे पनि यसको चर्चा परिचर्चा धेरै भएकाले पुनः छलफल गरिने बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय अन्यललाई चिर्दै एसपीपीको सत्य तथा बाहिर ल्याउनु पर्ने उल्लेख गरेका छन्। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम SPP KP Sharma Oli नेतृत्वको सरकारकै पालामा अगाडि बढेको पुष्टि भएको दावी गरेका छन्। उनले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो पार्टी काङ्ग्रेसलाई आक्षेप लगाउने ढङ्गले सांसदमा बोले पनि त्यसको 24 घण्टा नबित्दै सो प्रोग्राम केपी शर्मा ओलीकै सरकारले अगाडि बढाएको खुल्न आएको बताएका छन्। उनले कूटनीतिक मर्यादा विपरीत सो प्रोग्राममा सामेल भएर नेपाली सेना पनि विवादमा पहिलोपटक सामेल भएको भन्दै असन्तुष्टि व्यक्त गरेका छन्। नेपाल शिक्षक सङ्घ लघुवित्तले शनिबार पाटन ढोकामा गरेको कार्यक्रममा उनले सो प्रोग्राममा राष्ट्रको हितमा नभएकाले अगाडि नबढाउने कुरा प्रधानमन्त्री शेरबहादुर देउवाले स्पष्ट पारिसकेको भन्दै उल्लेख गर्दै नेपालले मुलुकको हित विपरीत कुनै पनि सन्धि सम्झौता नगर्ने दोहोऱ्याएको महामन्त्री विश्वप्रकाश शर्माले बताएका छन्। दर्शकबिन, यसैबीच यता शनिबार 3 दिने नेपाल भ्रमणमा आएका दुबईका राजकुमार जुमा अल मक्तुमले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सुनको लौरो उपहार दिएका छन्। श्री एयरलाइन्सको चार्टर विमान मार्फत झापाको चन्द्रगिरी विमानस्थल अवतरण गरेका राजकुमारले प्रसाईलाई सुनको लौरो हस्तान्तरण गरेका हुन्। राजकुमार मक्तुमालाई विमानस्थल प्रसाईले स्वागत गरेका थिए। बिर्तामोडमा रहेको बीएनसी तथा पूर्वाञ्चल क्यान्सर अस्पतालको अवलोकनका लागि पुगेका राजकुमार झापामा 2 दिन बस्ने कार्यक्रम रहेको जानकारी प्राप्त भएको छ। उनले काठमाडौँ र पोखराका विभिन्न स्थानको भ्रमण गर्ने समेत जनाइएको छ। राजकुमार मोक्तान एमाले केन्द्रीय सदस्य समेत रहेका प्रसाईको निमन्त्रणमा नेपाल भ्रमणमा आएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा पत्र पठाएको विषय नेकपा एमालेका नेताहरूले बिर्से जस्तो गरेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा एकीकृत समाजवादीको युवा विशेष कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले एसपीपीको विषयमा भएका सहमतिलाई एमाले नेताहरूले लुकाउन खोजेको जिकिर गरेका छन्। एसपीपी बारे सांसदमा जसले आवाज उठाएका थिए, जोरदार रूपमा हंगामा गरेका थिए, त्यही पार्टी जोडिएको कुरा आएको छ। नेपालले भने ती सबै बिर्सिने औषधि खाए या त कुरा लुकाइएको उनले बताएका छन्। एसपीपी बारे सत्य तथ्य बाहिर ल्याउनु पर्ने उनको भनाइरहेको छ। यसका लागि शनिबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरेको माधव कुमार नेपालले बताएका हुन्। दर्शकबिन, यसैबीच यता दाङको तुलसीपुरमा अपाङ्गता भएकी एक युवतीमाथि सामूहिक बलात्कार गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 का 30 वर्षका कमल चौधरी र 24 वर्षका शङ्कर विक रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। असार 2 गते राति सशस्त्र प्रहरी बेस क्याम्पको पछाडि रहेको गणेश चन्दको घरमा अपाङ्गता भएकी युवतीमाथि सामूहिक बलात्कार भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक बखत बहादुर शाहीले जानकारी दिएका छन्। बलात्कारमा संलग्न रहेका तुलसीपुर उपमहानगरपालिका 9 का अर्जुन विक र अर्जुन नेपाली फरार रहेका छन्। दुवैजनाको खोजी भइरहेको प्रहरीले जनाएको छ। घटनामा संलग्न मध्ये 3 जनाले सामूहिक बलात्कार गरेको र कमल चौधरीले युवतीलाई बोलाउने काम गरेको प्रहरीले जनाएको छ। पक्राउ परेका विरुद्ध जबरजस्ती करणी मुद्दामा दर्ता भएको जानकारी प्राप्त भएको हो। यसैबीच नेकपा एमालेका उपमहासचिव तथा पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन नेपाली सेनाले गरेको पत्राचार राजनीतिक नेतृत्वलाई थाहा नभएको बताएका छन्।